नमस्कार, म अमिता कोयालाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यति बेला सैगाली खबरको बिहानी कार्यक्रम टकसोमा टकसो लिएर उपस्थित भइसकेका छौँ। तपाईँ युट्युब च्यानल मार्फत सब्सक्राइब गरी हेरिदिनु होला भन्न चाहन्छु। आज हामीले मङ्सिर 21 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको विषयलाई लिएर कुराकानी गर्दैछौँ। विभिन्न पार्टीगत कार्यकर्तादेखि लिएर जुन चुनावमा होमिनुभएका उम्मेदवारसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। आज हामीले सैगाली खबरको बिहानी कार्यक्रम टकसोमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेदवार सदस्य क्षेत्र नम्बर 1 बाट आशा नेपालीसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई सैगाली खबरको टक सो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको आगामी मङ्सिर 21 गते हुने निर्वाचनको तयारी कस्तो रूपमा चलिरहेको छ?
कस्तो भन्दा हाम्रो पार्टीले सर्वप्रथम त सबै खाले विभेदको अन्त्य, पूर्ण सङ्घीयताको सुनिश्चितता र भ्रष्टाचार मुक्त समृद्ध नेपालको भन्ने मूल नाराका साथ हाम्रो पार्टी अगाडि बढिरहेको छ।
तपाईँले गाउँ सहर केन्द्रित कुन आधारमा तपाईँले प्रचार प्रसार गरिरहनु भएको छ यति बेला?
कुन आधारमा प्रचार प्रसार गरिरहेछौँ भन्दाखेरि हामी
गाउँलाई मात्रै केन्द्रित गर्नुभएको छ कि बजारलाई पनि लक्षित गर्नुभएको छ?
गाउँलाई सबभन्दा त फोकस अहिले हामीले गाउँ गाउँमा गइकन प्रचार प्रसारहरू गरिरहेछौँ। तपाईँको पश्चिम तपाईँको यो ग्वारखोलादेखि लिएर बङ्गलाचुली यता पहाडतिरको पहाड पहाड एरियामा तपाईँको यता बङ्गलाचुली, सिउजा अनि तपाईँको मुर्कुटी अनि लुहारपानी सबै गाविस वडा कार्यालयहरूमा गइकन सबै गाउँवासीहरूसँग गाउँ गाउँमा गइकन त्यहाँका बुढाबुढी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूसँग सबैसँग छलफल गरिरहेछौँ। अहिले हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीलाई भोट दिनुहोस्, किनभनेपछि यसले कुनै पनि पार्टीलाई भेदभाव गरेको छैन। जातीयताको आधारमा, धर्मको आधारमा र दलित, जनजाति अनि त्यसपछि तपाईँको हरेक समुदायको मान्छेलाई अवसर दिएको छ राष्ट्रिय जनमुक्ति पार्टीले भनेर यावत कुराहरू राखिरहेछौँ। जनताबाट पनि जे होस् राम्रै कुराहरू पाइरहेको अवस्था छ।
तपाईँलाई जनताले कुन आधारले मत दिने त तपाईँ कुन आधारले चिनिनुहुन्छ? जुन आम मतदाता हुनुहुन्छ तपाईँलाई भोट दिनुहुन्छ, कुन आधारले तपाईँले भोट माग्दै हुनुहुन्छ र कुन आधारले आम मतदाताले तपाईँलाई भोट दिने?
हजुर, म आम मतदाताहरूलाई के भन्छु भन्दा मलाई कुन आधारले भोट दिनुहुन्छ भन्दा अहिले नेपालमा अत्याधिक मात्रामा महिला अधिकार हनन भइरहेको छ। 33% महिला अधिकारलाई राजनीति क्षेत्रमा अधिकार सुनिश्चितता हुनपर्छ भन्दा भन्दै पनि ठुला दलका पार्टीहरूले तपाईँले टिकट नदिएको अवस्था छ। कुनै पनि राजनैतिक कुरादेखि लिएर घरायसी कुरामा पनि महिलालाई 50% अधिकार हुनैपर्छ भन्ने आधारमा म एउटा दलित फ्यामिलीबाट उठेको उम्मेदवार महिला हुँ, होइन। महिलाको लागि महिलाले नै केही गर्न सक्छन् भन्ने आत्मविश्वास दिलाउन चाहन्छु।
आत्मविश्वास दिलाउन चाहनुहुन्छ। तपाईँको पार्टीगत जुन कार्ययोजना हुन्छ नि, अन्य पार्टीहरूले पनि जुन कार्यपत्र सार्वजनिक गर्नुभएको छ, रणनीतिहरू, कार्ययोजनाहरू यो गर्छौँ हामीले, यो त्यस आधारमा भोट दिनुहोस् भनेर भन्नुभएको छ।
हजुर हजुर।
तपाईँको पार्टीगत कार्ययोजना रणनीतिहरू कसरी तयार गर्नुभएको छ, के के छन्?
हाम्रो पार्टी त सबैभन्दा के के कुराहरू उल्लेखित गरेको छ भन्ने हाम्रो पार्टीले भ्रष्टाचार मुक्त समाजको समृद्ध नेपालको विकास गर्ने अनि त्यसपछि त्यसमा कुनै पनि पार्टीलाई नछुटाउने, जातीयताको आधारमा, धर्मको आधारमा सबै दलित, जनजाति, उत्पीडनमा परेका सबै वर्गले राजनीतिक अधिकार पाउनुपर्छ भन्ने कुराहरू उठाउनु भएको छ।
दाङको विकासका लागि तपाईँले कस्तो खालको पहल गर्नुहुन्छ यदि तपाईँले जित्नुभयो भने?
यदि मैले जितेर माथि पुगेँ भने दाङको लागि नभएर आम हाम्रो समाजको लागि आमूल परिवर्तन गर्न चाहन्छु। किनभनेपछि अहिले यहाँ धेरै महिलाहरू दलितदेखि लिएर सबै वर्गका महिलाहरू पीडित छन्। उनीहरूलाई सिपमूलक तालिमको व्यवस्था हुनुपर्छ र बेरोजगारी भत्ता हुनुपर्छ। अहिले बढ्दो क्रममा महिलाहरू पनि विदेशिनु परेको छ अनि धेरै महिलाहरू बलात्कृत भएर बस्नु परेको छ, बाध्य छन्। कुनै दाइजो ठुल्ठुला घरका फ्यामिलीहरूले दाइजो दिएर धेरै बिहे गर्नेवाला दाइजोको प्रलोभनमा परेका छन्। त्यसैले गर्दाखेरि धेरै चेलीहरूले दुःख पाएका छन्। अनि उनीहरूको लागि म के भन्न चाहन्छु भन्दा हामी महिलाहरू हामी आफू आत्मनिर्भर हुनपर्छ। अनि त्यसपछि यो दाइजो प्रथालाई पनि अन्त्य गर्नुपर्छ। ठुलो ठुलो पार्टी गरेर बिहे गर्ने होइन, भोलिको दिनलाई भोलिको भविष्यलाई सोचेर हामी अगाडि बढ्नुपर्छ भन्छु।
पिछडिएका जनजातिदेखि लिएर दलित महिला बालबालिका लिएर हरेक कुराबाट पिछडिएका ठाउँ छ यो।
हजुर,
यसको बारेमा चाहिँ तपाईँ जित्नुभयो भने चाहिँ माथिल्लो तहसम्म तपाईँले पुर्याउन सहयोग गर्नुहुन्छ।
एकदमै। किन भन्दाखेरि म पनि एउटा गरिब फ्यामिलीमा हुर्केको चेली हुँ होइन। एउटा गरिबले मात्रै बुझ्छ गरिबको मर्म कस्तो हुन्छ भनेर। तपाईँको अहिले हामी यति गाउँ गाउँमा जाँदाखेरि कस्तो भयो भन्दाखेरि यस्ता बच्चाहरू छन् त्यहाँ जो घाँस बाँस कपासको लागि एकदमै होइन पछाडि परेका छन्।
पछाडि परेका छन्,
उनीहरूले शिक्षा पाएका छैनन्, उनीहरूको लागि स्वास्थ्यको राम्रो व्यवस्था छैन, उनीहरूको लागि बस्नको लागि राम्रो बासको व्यवस्था छैन, उनीहरूलाई शिक्षाको पहुँच एकदमै कम मात्रामा पुगेको छ। उनीहरू कतिपय स्कुलमा जान पनि पढ्न पनि पाएका छैनन्। उनीहरू घाँस दाउरा गर्नेदेखि लिएर शिक्षाको एकदमैसँग अन्धकार जीवनहरू बिताइरहेका छन्। त्यसैले म तिनी बच्चाहरू बालबालिका आमूल परिवर्तन ल्याउन चाहन्छु।
आमूल परिवर्तन ल्याउन चाहनु। तपाईँले जो यिनी यावत कुराहरू त भन्नुभयो, विकास पिछडिएका आम नागरिकको आमूल परिवर्तन गर्नुका साथसाथै जस्तै ठुला दलले अहिले जुन आफ्नो पार्टीगत रणनीति ल्याउनुका साथै जुन राजधानी दाङको विषय छ यसलाई पहल गरिरहनु भएको छ। मलाई मतदाता कहाँ गएर दाङ राजधानी हुनुपर्छ भन्ने विषयमा पनि कुरा गरिरहनु भएको छ। तपाईँको पार्टीगत एउटा हुन्छ नि सपोर्ट गर्ने, कतिको सपोर्ट गर्नुहुन्छ दाङ राजधानी बन्नमा, कतिको सम्भव छ दाङ?
हजुर, सम्भव छ। दाङ विकासको पूर्वाधारको हिसाबले दाङ राजधानी बन्नुपर्छ। हाम्रो पार्टीले पनि जे होस् दाङ राजधानी बन्नुपर्छ भनेर कुराहरू उठाइराख्नु भएको छ।
यिनै तपाईँको पार्टीगत जुन तपाईँ सानो पार्टी जुन अलि वाम गठबन्धन बनिरहेछ एमाले र माओवादीको, त्यसै नेपाली काङ्ग्रेस पनि ठुला दलहरू अहिले छन्।
हजुर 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 हजुर
जुन आर्थिक हिसाबले सानो पार्टी ठुलो पार्टी भनेर जुन मतदातामा एउटा भ्रम छ नि, त्यसलाई कसरी छिर्दै मतदाता शिक्षा लागू गर्नुभएको छ,
हजुर। यो तपाईँको यो वाम गठबन्धन भनेको कस्तो भन्दा बाहुनहरूको गठबन्धन हो। किन भनेपछि यो वाम गठबन्धन कसरी भयो, किन भयो, कहाँ को जनतासँग धेरै असर पार्छ।
कतिको असर पार्छ तपाईँको पार्टीलाई?
किन भन्दाखेरि कुन जनतासँग आइकन हामी वाम गठबन्धन हुन लाग्छौँ अनि भनेर कसले कुराहरू राखे जनता सामु आएर, उनीहरू माथिका व्यक्तिहरू बिच गठबन्धन भएर मात्रै भएन, जनतालाई पनि गठबन्धन हुन सक्न पर्यो। जनताको लागि जनतालाई पनि हरेक कुराहरूको देशमा के भइरहेको छ, एउटा मत अधिकार प्राप्त गरिसकेको व्यक्तिले देशमा के भइरहेको छ भन्ने कुरा एकदमैसँग जान्न पाउनुपर्छ। दुईजना तिनजना चारजना मात्रै भएर वाम गठबन्धन गरेर गठबन्धन हुँदैन भन्छु म। र पार्टीमा पैसा त यस्तो, आज प्रधानमन्त्री बनिसकेका पूर्व व्यक्तिहरूले देशमा भ्रष्टाचारहरू एकदमै बढ्दो क्रममा छ। तपाईँको हेर्नुहोस्, भ्रष्टाचार गरेर अकुत सम्पत्तिहरू कमाउनु भएको छ, उहाँहरूलाई खर्च गर्न केही पनि गाह्रो छैन। किन भनेपछि त्यहाँले त्यति प्रचार प्रसारमा एउटा प्रचार प्रसारमा तपाईँको करोडदेखि लिएर लाखौँ करोडौँ खर्च गरिरहनु भएको छ। त्यो खर्च गर्दै गर्दा त्यो पैसाले बरु एउटा तपाईँको गरिबको लागि, एउटा दुखी उत्पीडनमा परेको महिला वर्गको लागि केही गर्नुहुन्थ्यो। उहाँहरूले सिपमूलक तालिम अथवा उनीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, पछाडि परेका नागरिकलाई कसरी सचेतना दिने, कसरी कुन माध्यमबाट तिनीहरूलाई अगाडि बढाउने भनेर सोचेको भए एकदमै राम्रो हुन्थ्यो। उहाँहरूले सिटलाई सुनिश्चित गर्नको लागि मात्रै तपाईँको कार्यकर्ता परिचालन गरिरहनु भएको छ जस्तो लाग्छ।
कार्यकर्ता परिचालन गरिरहनु भएको तपाईँको पार्टीलाई चाहिँ जुन तपाईँ अहिले प्रत्यक्ष उम्मेदवार भइरहँदाखेरि तपाईँलाई पार्टीको कतिको सहयोग छ?
हजुर, मलाई पार्टीको सहयोग, पार्टीले पनि सहयोग गरिरहेछ र मलाई महिला दिदीबहिनीहरूले पनि सहयोग गरिरहनु भएको छ, ठिकै छ। अनि हामी महिलाहरूलाई कसैले पनि अधिकार दिन खोजिरहेका छैनन्, जताबाट पनि हामी महिलाहरूलाई दबाएर बस्नुपर्छ। हामीले तपाईँको पढ्नेदेखि लिइकन घरका कामहरू सबै महिलाहरूले नै गरिरहेछ भनेपछि राजनीति पनि महिलाले गर्नै पाउनुपर्छ। किन भनेपछि गर्न पनि पर्छ, महिलाको लागि, महिलाको हक हितका लागि महिला नै बोल्न पर्छ र बल्ल हाम्रो देशको विकास हुन्छ। र पुरुषहरूले कहिले पनि महिलालाई अगाडि बढ्न दिँदैनन्। किताबहरूमा तपाईँको ए महिला अधिकार 50% हुनपर्छ भन्दा लेख्छन्, लेख्ने बेला, तर उनै जसले लेख्छ त्यसले व्यवहारमा उतार्दैन भन्छु म।
तपाईँ आम जुन अलि दलित समुदायबाट नेतृत्व गर्दै हुनुहुन्छ, अलि जुन यो छुवाछुत प्रथा अझै अन्त्य भएको छैन, यसलाई अन्त्य गर्न तपाईँको भूमिका के रहनेछ तपाईँ यदि माथिल्लो पदमा पुग्नुभयो भने?
हजुर हजुर, सबभन्दा त हजुर हजुर, तपाईँले सबैभन्दा पहिले त के भन्छन् भन्दाखेरि हामी सबै एउटै हो, हामी सबै नेपाली हो, काटे रगत सबैको रातो हो। अनि त्यसपछि अहिले भोट माग्ने बेला मात्रै म तपाईँ यस्तो दमाईको छोरी, तपाईँको यो फल्नो बाहुनको छोरी, यो यस्तो उस्तो, हामी सबै एकै हो भन्छन् भन्ने बेला, तर यो व्यवहारमा कहीँ पनि उत्रिन्न। तिनै नेता भरौटे भन्नेहरूले पनि अहिले उनीहरूको छोरीलाई एउटा दलित फ्यामिलीमा गइकन उनीहरूले सम्बन्ध कुनै पनि हालतमा गाँच्दैनन्। यो उनीहरूको यो एउटा भन्ने कुरा भनाइ मात्रै हो। जति कुरो भुक्छ, भुक्ने कुकुरले टोक्दैन भने जस्तै उहाँहरू भुक्नुहुन्छ, तर व्यवहारमा कहिले पनि उतार्नुहुन्न भन्छु म।
यसको चाहिँ अन्त्य गर्न तपाईँको विशेष पहल हुनेछ,
विशेष पहल मेरो एकदमै हुनेछ। किन भन्दाखेरि एउटा समाजमा भइसकेपछि, सबै समाजमा रहिसकेपछि, सबै एउटै उसमा बसिसकेपछि तपाईँको जातीयताको आधारमा, धर्मको आधारमा, लैङ्गिक आधारमा सबै सम्मान हो, देशको लागि सबै जनता सम्मान हो, त्यो बुझ्न जरुरी छ। उहाँहरूले त्यो बुझ्नुहुन्न, जति किताबमा लेख्नुहुन्छ त्यो बाहिर व्यवहारमा लागू गर्नुहुन्न भन्ने कुरा म बुझिरहेको छु।
लागू गर्नको लागि विशेष पहल तपाईँको रहनेछ।
विशेष हजुर
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आम मतदातालाई के भन्नु छ?
हजुर, म आम मतदातालाई के भन्न चाहन्छु भने घर चिन्हमा भोट दिनुहोस् र राष्ट्रिय जनमुक्ति पार्टीलाई जिताउनुहोस्। किन भन्दा पार्टी भनेको ठुलो सानो कोही पनि हुँदैन र व्यक्तिलाई हेर्ने हो, हामीले पार्टीलाई हेर्ने होइन। अनि त्यसपछि एकपटक राष्ट्रिय चुनाव चिन्ह घरमा भोट गरेर राष्ट्रिय जनमुक्ति पार्टीलाई अत्याधिक बहुमतले विजय गराउनुहोस्। हाम्रो नारा यस्तो छ, यस प्रकारको छ, चुनाव चिन्ह घर छ, देश बनाउने रहर छ, हामीलाई के को डर छ भन्ने नाराका साथ हाम्रो राष्ट्रिय जनमुक्ति पार्टी अगाडि बढिरहेको छ। यहाँ गाउँ गाउँमा, बस्ती बस्तीमा हामी कुनै ठाउँमा पुग्न सके होला, कुनै ठाउँमा पुग्न सकेनौँ होला। त्यसैले इन्टरनेटको माध्यमबाट सबै दिदीबहिनी, दाजुभाइ, आमा बुवा, अहिलेको नयाँ युग छ, तपाईँको इन्टरनेटको जमाना छ, यसैको माध्यमबाट पनि हामीले भोट माग्ने तपाईँहरूलाई आह्वान गरिरहेका छौँ। तपाईँ एउटा महिलालाई जिताउनुहोस्, किनभने भोलि हामी पछाडि पर्ने होइन। पनि महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ र हामी बेरोजगारी पनि छौँ, हामी पीडित पनि छौँ। त्यसैले पीडितको लागि एउटा पीडित महिलाले नै केही गर्न सक्छ। त्यसैले मलाई राष्ट्रिय जनमुक्ति पार्टीको घर चिन्हमा भोट दिएर अत्याधिक बहुमतले विजय गराउनुहुनेछ भन्दै यही भन्न चाहन्छु। हस्,
सहकारी खबरको टकसो कार्यक्रम, बिहानी कार्यक्रम हामी यही समय समाप्त भएको जानकारी गराउन चाहन्छौँ। समय र संवादको लागि आशा नेपालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।